म सार्वजनिक ठाउँमा छु, म कहीँ लुकेको भागेको मान्छे छैन, म यहीँ छु। तपाईँले मलाई भन्न सक्नुहुन्छ, मेरा साथीभाइहरू हुनुहुन्छ, पार्टीको सङ्गठन छ, यहाँनिर अफिस छ, हामी जवाफदेही छौँ। र तपाईँलाई व्यवस्था नहुन्जेलसम्म विस्थापित हुनुहुन्न। तपाईँहरू अर्को व्यवस्था गर्न सकिएन अरे, समयले भ्याएन एक्जामहरूलाई, यो ठाउँको चाहिँ समयले पुगेन अरे व्यवहारिक रूपमा भने, ए भएन भने तपाईँलाई कसले उठाउँछ त्यसरी? त्यसरी त्यस्तो हुँदैन। व्यवस्थित नगरिकन विस्थापित गर्न सकिँदैन, हुन्न। अनलेस असाध्यै आँखैले हेर्ने गैर कानुनी रूपमा हडपेर कसैले बसेको छ भने त्यो त फेरि राज्यले आफ्नो अधिकार, आफ्नो सम्पत्तिको अधिकार राज्यसम्म छ नि त, त्यो गर्छ। तर तपाईँको अधिकारको हनन हुन नदिने गरी कानुन बनाउने र तपाईँलाई व्यवस्थित गरेर स्थानान्तरण गर्नु परे, मुआब्जा गर्नु परे पनि त्यो सबै व्यवस्था कानुन बनाएर, भएको कानुनको पालना गरेर आयोग बनाएर गर्ने कुरामा तपाईँ निर्धक्क हुनुभयो हुन्छ।
एकदमै यहाँका जनताहरूले चाहिँ तपाईँमा चाहिँ ठुलो आशा देखेका छन् होइन, त्यो आशालाई चाहिँ निराशामा नबदलिदिनु होला, यति भए पुग्छ हामीलाई।
त्यति हो मेरो कुरा। सबैलाई यही भन्नु होला है। हस् हस्, मलाई यहाँ आउनु छैन र।
हस्, जय धरती। अग्रिम बधाईको शुभकामना छ।
धन्यवाद। ल बाबा।